नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा यहाँनिर बाबुले लगाइरहेको जस्तो ह्याटको डिजाइन तपाईहरुलाई सिकाउँदैछु। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्न चाहन्छु। स्पेसल गरेर यस्तो खालको ह्याट चाहिँ गर्मीको लागि एकदमै राम्रो हुन्छ। यो ऊन पनि गर्मीको लागि नै हो, एकदमै शीतल खालको ऊन छ र यही ऊनले बुन्दैछु मैले र 9 नम्बरको काँटी प्रयोग गर्दैछु, 9 नम्बरको कुरुस प्रयोग गर्दैछु। सुरुमा यसरी एउटा औठामा ऊन बेरेर कुरुसमा राख्ने अनि यसरी एकचोटि गाँठा पारे चाहिँ गराउने अनि यसमा सुरुमा 8वटा चेन बनाउने, यसरी यहाँनिर पकड्ने अनि एकचोटि भरण राख्ने अनि यसरी नल्याउने, सिधै यसरी नै। त्यसपछि अब यही प्वालमा एकचोटि भरण राख्यो, त्यसपछि यसरी गराएर एकैचोटि 3वटा घरलाई कटाउने, यसरी एक चेन यसैलाई गर्ने, अब यसैमा अर्को चेन 2 यसलाई गर्ने अनि 3 यसरी गनेर ठिक यसमा सुरुको चेनमा, सुरुको बुनाइमा, सुरुको लाइनमा 8 चेन बनाउनुस्। यो प्रत्येक बुनाइ प्रत्येक दोहोरिएर बुन्ने बेला यसको घरहरू बढेर जान्छ। यसरी सरासर बुनेर 8 चेन बुन्ने अनि बन्द गर्ने गर्न सक्नुहुन्छ तपाईहरुले। यसरी 8 चेन भयो भने यो धागालाई तानेर कसिलो बनाइदिने अनि बन्द हुन्छ। त्यसपछि अर्को छेउमा यसरी सुरुको चेनमा सिधै उन गाड्ने, यसरी ल्याउने, भरण नराखेरै काँटी यानि कि कुरुसले घर ल्याउने, त्यसपछि बन्द गर्ने अनि एक चेन तान्ने अनि यहीँनिर यसरी भरण राखेर अब एउटा घरमा 2 चेन ल्याउने, एक चेन तानियो, एक चेन भरण गर्यो, 2 चेन, अब यसमा फेरि 2 चेन गरेर दोस्रो लाइनमा 16 चेन हुनुपर्नेछ। यसरी पहिलो लाइनमा 8 चेन भयो, दोस्रो लाइनमा 16 चेन र तेस्रो लाइनमा चाहिँ एक चेन बिराउँदै एक चेनमा डबल बुन्दै गर्नुपर्नेछ। यसरी घर देखिन्छ, दुईवटै घर टिप्ने, एउटा घर नटिप्ने। यसरी एउटा घरमा दुईचोटि बुनेर यो लाइन पुरा गर्ने र दुईचोटि बुनेर पुरा गर्ने बेला यहाँनिर 16 चेन बन्न आएको हुन्छ। तपाईले सुरुमा 10 चेन बनाएर सेकेन्ड राउन्डमा 20 चेन पनि बनाउन सक्नुहुन्छ। 8वटै चेन हुनुपर्छ भन्ने छैन, 10-12 चेनसम्म बनाउन सक्नुहुन्छ, केही फरक पर्दैन यो सुरुको तिर लगाउनेले। यसरी सबै बुनिसकेर अन्तिममा यसरी भरण नराख्ने, सिङ्गल नै यसरी सिधै बुनेर बन्द गरिदिने। सुरुमा गराइसकेर जोड्ने बेला सधैँ यसरी नै जोड्ने। त्यसपछि अब एक चेन तान्ने अनि यहाँनिर एक घर छोडेर जहाँनिर अगाडि एक घरमा 2 चेन तानेको थियो त्यहीँनिर अहिले 2 चेन तान्न जान्छ। देखिरहेको छ, आफूले बुन्दै गर्दा देखा परिहाल्छ। यो चेनलाई यत्तिकै छोड्ने अनि अब यसमा एक चेन ल्याउने अनि यसैमा 2 चेन, एक चेन बुनियो अनि 2 चेन लियो। अब प्रत्येकचोटि तपाईहरुले यसै गरी जहाँनिर एउटै घरमा दुईवटा चेन ल्याउनुहुन्छ त्यहीँनिर आएर दुईवटा चेन ल्याउँदै गरेर कम्तीमा पनि 13 चौडो राउन्ड बुन्नुपर्नेछ। यो गोलाई टाउकाको माथिल्लो भाग बनाउनुपर्छ सुरुमा, त्यसैले यसरी एक चेन सिङ्गल बुन्ने, एक घरमा सिङ्गल बुन्ने र अर्को घरमा फेरि डबल बुन्ने, त्यस्तो गरेर घर बढ्दै जान्छ र यो यसको गोलाई कोप्रो नपरेर सिधा पुरै राम्रो प्लेन बन्दै जान्छ, घर बढाउँदै जानुपर्ने हुन्छ। त्यसैले यसरी दुई लाइन बुनिसकेपछि कहाँनिर घर बढाउनु पर्ने भनेर आइहाल्छ। जहाँनिर एउटै घरमा दुईचोटि बुनेको थियो त्यहाँनिर घर बढाउनु पर्नेछ। यसै गरी मैले फेरि यो लाइन पुरा गर्छु। दोस्रो लाइनमा एक घरमा दुई चेन लियो भने तेस्रो लाइनमा फेरि एक चेन यानि कि एक घर बिराउँदै बढाउँदै गर्नुपर्ने थियो भने चौथोमा दुई घर बिराउनु पर्नेछ, पाँचौँमा तीन घर बिराउनु पर्नेछ। यसै गरी घर बिराउँदै गरेर तपाईले डबल बुन्दै जानुभयो भने यसको गोलाइ गोलो आकारको बन्दै जान्छ र चेप्टो बन्दै जान्छ नकोप्रिएर। यसरी यहीँसम्म आउने अनि फेरि जोड्ने ठाउँमा आयो भने भरण नराखेर सिधै अगाडि एक चेन तानिएको भेटिन्छ, त्यसमा सिधै कुरुस गाडेर बुन्ने। यसरी भयो। अब यो सुल्टोपट्टि हो, उल्टोपट्टि अगाडिपट्टिको। अब फेरि एक चेन तान्ने, त्यसपछि एक बुनियो अनि अर्को दुई, अनि अब यहाँनिर घर बढाउने। अब जहाँनिर घर बढाउने हो त्यहाँनिर थाहा भइहाल्छ बुन्दै गरेपछि। यहाँनिर एउटै घरमा दुईचोटि बुन्ने, त्यसपछि अब फेरि सिङ्गल एक अनि दुई बुन्ने, त्यसपछि तेस्रो घरमा फेरि डबल बुन्ने। अब यहाँनिर देखिहाल्छ कहाँनिर डबल बुन्ने, एउटै घरमा दुई चेन कहाँनिर निकाल्ने भनेर आफूले बुन्दै गर्दा थाहा भइहाल्छ। त्यहीँनिर तपाईहरूले दुई चेन बुन्दै गरेर कम्तीमा पनि 13 राउन्ड 14 राउन्ड बुन्नुपर्नेछ। त्यसपछि गोलाइ पुरा भइसकेपछि मुनितिर थड्याउनु पर्नेछ। यसै गरी मैले आवश्यकता अनुसारको गोलाइ पुरा गर्नेछु। मैले तपाईहरूलाई भनिसकेँ, जहाँनिर घर बढाउनु पर्नेछ त्यहाँनिर घर बढाउनु होला, बाँकी चाहिँ सिङ्गल बुनिएको ठाउँमा सिङ्गल बुन्दै गरेर सुरुमा यसको गोलाइ पुरा गर्नुहोस्। र गोलाइ अन्तिममा गोलाइ पुरा गर्नु बेला 11 घर घटाएर यानि कि 11 घर सिङ्गल बुनेर बढाउनु पर्ने पनि हुनसक्छ। कति राउन्ड बुन्नु पर्ने हो त्यसमा भर पर्छ। यसरी अब यहाँनिर जोड्छु अनि अब प्रत्येक बुनाइमा कहाँनिर घर बढाउनु पर्ने हो त्यहाँनिर घर बढाउँछु र सिङ्गल बुन्ने ठाउँमा सिङ्गल बुन्दै गरेर मैले 13 राउन्ड बुन्ने छु। अहिले यहाँनिर 3 राउन्ड पुरा भरिसक्यो बुनेर, सुरुको तिर लगाएसँगै गरेर 4 राउन्ड भइसक्यो। अब यसरी बुन्दै गर्दा मेरो अहिले 13 राउन्ड बनिसकेको छ। तिर लगाएकोसँग 14 राउन्ड र तिर लगाएको नगन्ने हो भने 13 राउन्ड बनिसकेको छ। अब यति बुन्दै गरेर मैले यहाँनिर पुरा गर्छु। र यो घर बढाउने जहाँनिर तपाईले घर बढाउँदै गर्नुहुन्थ्यो त्यहाँनिर बढाउने भनेर मैले भनिसकेँ। र यति बुनेर पनि म अन्तिममा यहाँनिर आइसकेँ र हेर्न सक्नुहुन्छ यसको गोलाइ पुरै चेप्टो छ, कतै पनि कोप्रिएको छैन, किनकि जहाँनिर घर बढाउनु पर्ने हो त्यहाँनिर घर बढेको छ। त्यसैले यसरी यहाँनिर मैले 13 राउन्ड बनाइसकेको छु। अब यति भइसकेपछि यहाँनिर बुनाइ अलिकति फरक छ, किनकि अब कोप्रो पार्नु पर्ने छ, त्यसैले एक चेन तान्ने अनि अब यसरी एक भरण राखेर यहाँनिर दुईवटा घर देखिरहेको छ, त्यसमध्येको एउटा घर जुन भित्रपट्टिको घर नटिप्ने बाहिरपट्टिको घर टिप्ने, आफूपट्टिको घरलाई छोडेर पछाडिपट्टिको घरलाई टिप्ने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी बुनेपछि भित्रपट्टि कोप्रो पर्छ र बाहिरपट्टि यसको छाँटा बनाउनको लागि फेरि भित्रपट्टिबाट ग्वाब्नु पर्नेछ। यसरी नै अब तपाईले अब चाहिँ घर बढाउनु पनि पर्दैन र घर घटाउनु पनि पर्दैन, जति घर छ त्यति घरमा सरासर बुन्दै जाने। यसरी एक घर मात्रै टिपेर बुन्ने, तर भित्रपट्टि होइन बाहिरपट्टिको घर, जो कि आफूपट्टिको घर नटिपेर बाहिरपट्टिको घर टिप्ने। अनि यसको सेप गोलो बन्दै जान्छ। र यसै गरी यो राउन्ड पुरा गर्छु अनि अर्को राउन्डबाट फेरि अलिकति फरक छ, म बताइदिनेछु। हेर्न सक्नुहुन्छ, यसरी बुन्दै गर्दा कोप्रो पर्दै जान्छ। अब जति बढ्यो बढ्यो, अब नबढाउने घर सरासर बुन्दै जाने। यसरी पुरै राउन्ड बाहिरपट्टिको एक एक घर टिप्दै पहिलो राउन्ड पुरा गर्ने। अब चाहिँ घर बढाउनु पर्दैन, घर बढाउने बन्द गर्ने। त्यसपछि अब यहाँनिर अलिकति बुट्टा जस्तो बनाउनु पर्नेछ, त्यो पनि मैले तपाईहरुलाई भनिदिइहाल्छु। यसरी जहाँनिर जोड्नु पर्ने ठाउँ थियो त्यहाँनिरसम्म आउने अनि जोड्ने ठाउँमा आइसकेपछि फेरि सिधै भरण नराखेर यसरी सिक्री तानेरै सिधै जोडिदिने। अनि यसको सेप अब यसरी कोप्रो बन्दै जान्छ। यी घर नघटाएपछि जति छ त्यति बुन्दै जाने बेला माथितिर कोप्रो पर्दै जान्छ र टोपीको सेप बन्छ। अब यतिमा घर नघटाएर घर नबढाएर जति छ त्यतिमा बुन्दै जाने। अब दोस्रो लाइनमा मैले कस्तो बुन्दैछु त्यही अब तेस्रो चौथो पाँचौँ तपाईले रिपिट गर्नुपर्नेछ। एक चेन तान्ने, त्यसपछि अब एकचोटि डबल घर बुन्ने, यसरी डबल घर नै गुहाबेर बुन्ने र एकचोटि सिङ्गल घर बुन्ने, जुन अगाडि यसरी एउटा घर मात्रै अगाडिपट्टिको टिपेको थियो त्यसरी अनि फेरि अर्को घर यसरी डबल। तपाईले अब टोपीको गोलाइ नपुगुन्जेल यसरी एक घर सिङ्गल गुहाबेर बुन्ने र एक घर डबल गुहाबेर टिपेपछि राम्रो बुट्टा बन्दै जान्छ। र तपाईलाई यो बुट्टा बनाउन झ्याउ लाग्छ भने तपाईले सिधै सबै दुई घर गुहाब्दै बुन्दा पनि हुन्छ। यहाँनिर दुई घर देख्ने बेला फेरि पुरै दुईवटा घर बुन्नुपर्ने भन्नुहोला, त्यस्तो होइन। यहाँनिर घर देखिरहेको छ, मैले कसरी बुनिरहेको छु त्यो पनि ख्याल गर्नुहोला। तपाईले मैले भनेको मात्रै ध्यान नदिएर बुनेको भिडियो पनि तपाईले कम्प्लिट हेर्नुहोला। यसरी एकचोटि दुईवटा घरलाई नै बुन्ने अनि एकचोटि एउटा घरलाई मात्रै गुहाबेर बुन्ने। यसरी मैले फेरि पनि अब 15 राउन्ड बुन्ने छु। यसरी बुन्दै गएर पुरै राउन्ड घर नघटाएर यसरी रिपिट गर्दै बुन्दै जाने। मैले यसरी बुनेर टोपीको माथिल्लो भाग पनि लगभग कम्प्लिट गरिसकेँ। मैले यहाँनिर अहिले 15 राउन्ड बुनेर अन्तिममा जोड्दैछु। यसरी 15 राउन्ड गोलाई पुरा गरिसकेपछि अब यसको छाँटा बनाउनको लागि फेरि यसरी अगाडिपट्टिको भाग टिपेर बुन्नुहोस्। अगाडि कोप्रो बनाउने बेला पछाडिपट्टिको भाग टिपेर बुन्नुपर्ने थियो भने अब छाँटा बनाउनु पर्ने छ। त्यसैले यसरी जुन आफूतिरको घर छ त्यसलाई मात्रै एउटा मात्रै टिपेर एक राउन्ड बुन्नुहोस्। एक राउन्ड ती जति घर छ त्यति नै बुन्नुहोस्। त्यसपछि फेरि घर बढाउँदै जानुपर्नेछ। मैले यहाँनिर बुन्दै गरेर अन्तिमसम्म लगभग राउन्ड पुरा गरेर आइसकेँ। यसरी आफूपट्टिको घर यी एक घर मात्रै टिपेर बुन्ने यहाँनिर यसरी यसरी बुनेर यहाँनिर जोडिसकेपछि अब यो यसरी मुनितिरको भाग बनिसकेपछि यो छाता बन्न जान्छ र छाता बनाउनलाई फेरि अब घर बढाउनु पर्नेछ। घर बढाउने बेला यहाँनिर सुरुमा यसरी एक चेन गराएर बुन्ने, अब प्रत्येक दुई घरलाई नै बुन्ने। अब गन्दै जाने, एक चेन बुनियो अनि अब 2 3, कति चेन बुनेपछि बढाउने भनेर यहाँनिर भन्दैछु मैले। 3 4, थोरै थोरै चेनमा बढाएपछि एकदमै चुना देखिन्छ, त्यसैले अलिक कम कम बढाउनु पर्ने हुन्छ। 6 7 8 9 अनि 10। यसरी 10 चेन बुनिसकेपछि अब घर बढाउनुहोस्। यसै गरी प्रत्येक 10 चेनमा पहिलो राउन्डमा घर बढाउने, त्यसपछि 11 घरमा बुन्ने। अब यसैमा फेरि पनि यहीमा अहिले 10 चेनको ग्यापमा घर बढाइरहेका छौँ भने दोस्रो लाइनमा 11 चेनको फरक र तेस्रो लाइनमा 12 चेनको, चौथो लाइनमा 13 चेनको गरेर यसको गोलाइ चाहिँ तपाईहरुले बढीमा 7 राउन्ड 8 राउन्ड मात्रै बुन्न सक्नुहुन्छ, तर तपाईले छाता कत्रो बनाउनु पर्ने त्यसमा भर पर्छ। यसरी यसैमा गराउने 10-10 चेनको फरकमा बनाउँदैछु मैले। अब फेरि पनि यहीँनिर एक घरमा 2 चेन बुन्यो, त्यसपछि अब फेरि 10 चेनको फरकमा बनाउने। र तपाईहरु 10 चेनमै बनाउनु पर्छ भन्ने छैन, 9 चेनको फरकमा बनाएर दोस्रो लाइनमा 10 चेनको फरकमा पनि बनाउन सक्नुहुन्छ यसरी। त्यसपछि पहिलो राउन्डमा घर बढाइसकेपछि दोस्रो राउन्डमा चाहिँ जहाँनिर बढाउनु पर्नेछ त्यहीँनिर बढाउँदै गरेर मैले यहाँनिर कम्तीमा पनि 8 राउन्ड बुनिसकेँ र मेरो 9 राउन्ड बुनिसकेपछि टोपी कम्प्लिट भइहाल्छ। र मैले चाहिँ अलिकति छाता कम बनाएको छु, तपाईहरुले चाहिँ यसको छाता अलिकति बढाएर ठुलो पनि बनाउन सक्नुहुन्छ। यसरी यसको छाता निर्माण गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यत्रो बनिसकेको छ। र मेरो अन्तिममा मेरो यहाँनिर यसरी तयार भइसकेको छ। र एक राउन्डमा तपाईले घर बढाउनु भयो भने दोस्रो राउन्डमा जहाँनिर घर बढाउनु भएको थियो त्यहीँनिर घर बढाउँदै गएर बुन्दै गर्नुपर्ने हुन्छ। पहिलो राउन्डमा तपाईले 10 चेन छोडेर घर बढाउनु भएको छ भने दोस्रो राउन्डमा जहाँनिर घर बढाउनु भएको थियो त्यहाँनिर घर बढाउने, यानि कि एक चेनमा दुईचोटि बुन्ने र जहाँनिर सरासर सिङ्गल सिङ्गल चेन बुन्नु भएको थियो त्यहाँनिर सिङ्गल सिङ्गल चेन बुन्दै गरेर पुरा गर्नुहोला। अब यहीँनिर बुन्दै गरेर मैले जोड्छु यसरी। एकदमै छिटो पनि तयार हुन्छ र सजिलो पनि छ यो। तपाईहरुले भिडियो हेर्दै गर्दा थाहा पाइहाल्न सक्नुभयो। अब यसरी अन्तिममा आइसकेपछि यहाँनिर जोड्नु पर्ने हुन्छ। जोड्ने बेला सदा चाहिँ त्यत्तिकै सिङ्गल जोड्ने, सिधै यसरी। र यसरी यसको छातामा घर बढाएपछि यसको गोलाइ पनि एकदमै राम्रो बन्ने गर्छ। अब मैले यत्तिकै बन्द गर्नेछु। मैले चाहिँ यहाँनिर 9 राउन्ड बिट मारेको राउन्ड गर्ने बेला 9 राउन्ड भइसक्यो, त्यसैले अब यत्तिकै बन्द गर्ने। बन्द गर्ने बेला भित्रपट्टिबाट एक दुईचोटि बुने जस्तो गर्ने अनि उनलाई काटेर तलतिर बन्द गरिदिनु पर्नेछ। मैले भित्रपट्टिबाट एक दुई लाइन यानि कि एक दुई घर बुन्दैछु त्यत्तिकै, यसको फिनिसिङ राम्रो आओस् भनेर। अब यत्तिकैमा अलिकति लामो उन तान्ने अनि चुराइदिने। हेर्न सक्नुहुन्छ यहाँनिर बिट मारिएको पनि एकदमै राम्रो देखिएको छ फिनिसिङ यसको।
यहाँनिर चुडाउँछु अनि यो बाँकी उनलाई भित्रपट्टि राम्रोसँग मिलाएर राखिदिनेछु। हेर्न सक्नुहुन्छ। अब यही क्रुसले भित्रभित्रबाट यसलाई यसरी तानेर बन्द गर्ने। यसरी नै अन्तिमसम्म उनलाई नदेखिने गरेर राखिदिने र यसको फिनिसिङ यस्तो भएको छ। तपाईहरुलाई आजको यो ह्याटको डिजाइन कस्तो लाग्यो सल्लाह सुझाव दिनको लागि कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गर्नुहोला र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला भन्दै आजको यो बुनाइबाट म छुट्टिन्छु। नमस्ते।